नमस्ते। आज हामी एउटा यस्तो ग्रन्थको गहिराईमा जाँदैछौँ जुन भारतीय संस्कृतिको आधारस्तम्भ नै मानिन्छ।
हो, महाभारत।
यो केवल एउटा महाकाव्य मात्रै होइन नि, होइन? यो त धर्म, दर्शन, इतिहास अनि मानव स्वभावकै एउटा विशाल संग्रह हो।
बिल्कुल, यसलाई त पाँचौं वेद पनि भनिन्छ अनि सायद विश्वकै सबैभन्दा लामो साहित्यिक कृति पनि।
हो त, आज हाम्रो उद्देश्य यसको मूल कथा, संरचना कसरी बन्यो अनि आज पनि यो किन यति महत्त्वपूर्ण छ भन्ने कुराहरू खोतल्नु हो। सुरु गरौँ है त।
अवश्य। यो एउटा यस्तो यात्रा हो जसले हामीलाई कर्तव्य, मतलब धर्म, जसमा नैतिकता, सही आचरण, जीवन पद्धति सबै पर्छ, अनि जीवनका ती जटिल मोडहरू, ती विकल्पहरूबारे गहिरो बुझाइदिन्छ।
हो, अब यसको रचनाको कुरा गर्दा परम्परा अनुसार त वेदव्यासले रचना गर्नुभएको भनिन्छ।
वेदव्यास।
अनि त्यो कथा पनि छ नि, व्यासजीले भन्दै जाने, भगवान गणेशले लेख्दै जाने, कति रोचक।
हो, त्यो शर्त पनि त गजबको छ। गणेशजीले हरेक श्लोक नबुझिकन नलेख्ने रे।
साँच्चै, त्यसले त व्यासजीलाई पनि कति गहन श्लोकहरू बनाउन प्रेरित गर्यो होला है।
बिल्कुल। अनि यसको नाम पनि त सुरुमा अर्कै थियो रे नि।
हो त, पहिला जय अरे, जम्मा 8800 श्लोकको।
ए, जय।
त्यसपछि भारत भयो 24,000 श्लोक, अनि बल्ल अहिलेको महाभारत 1 लाखभन्दा बढी श्लोक भएको।
कस्तो विकास भएको! यो वेदसँग जोग्दा गहुरुङ्गो भएको कथाले पनि यसको महत्त्व देखाउँछ।
हो, तर ऐतिहासिक रूपमा हेर्दा नि विज्ञज्यू, यसको रचनाकाल अलि फरक छ कि?
ऐतिहासिक दृष्टिकोणबाट हेर्दा यो कुनै एउटा समयमा लेखिएको भन्दा पनि लामो समय लगाएर सङ्कलन भएको देखिन्छ।
ए, कस्तो?
मतलब ईसापूर्व तेस्रो शताब्दीदेखि लिएर तेस्रो शताब्दी इस्वीसम्म यो लामो अवधिमा यसले आफ्नो रूप लिएको मानिन्छ।
ओहो, त्यति लामो समय।
हो, तर यसमा वर्णन गरिएका जुन मूल घटनाहरू छन् नि, कुरुक्षेत्र युद्ध जस्ता, ती चाहिँ अझ पुराना, सायद 9औं वा 8औं शताब्दी ईसा पूर्वतिरका हुन सक्छन्।
अनि यसले अन्तिम रूप चाहिँ कहिले पायो त?
यसले आफ्नो अहिलेको स्वरूप गुप्तकालतिर, मतलब चौथो शताब्दी इस्वीसम्ममा पाएको अनुमान गरिन्छ।
ए।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो लेखिनु अघि त होइन, शताब्दीौंसम्म मान्छेहरूले मुखैले भन्दै सुन्दै आएको परम्परा थियो, मौखिक परम्परा।
हो, त्यो मौखिक परम्पराले गर्दा नै यसमा कति विविधता थपियो होला। अनि यसको आकार कत्रो विशाल।
हो नि।
कुनै संस्करणमा त 1,10,000 श्लोकसम्म रे। इलियड र ओडिसी जोड्दा पनि 10 गुणा बढी।
हो, कल्पना गर्नै गाह्रो।
अनि यसैभित्र त श्रीमद् भगवद् गीता जस्तो गहन ग्रन्थ पनि छ। के छैन यसमा? न्याय, शिक्षा, चिकित्सा, युद्धनीति, योग, अर्थशास्त्र, सबै कुरा।
त्यो विशालतालाई एउटा संरचनाले बाँधेको छ। 18 पर्व, मतलब 18वटा पुस्तक, अनि झन्डै 100 जति उपपर्वहरू।
18 पर्व? यो 18 अङ्कको केही विशेष महत्त्व छ कि क्या हो?
हो त, युद्ध 18 दिन चल्यो होइन? गीतामा 18 अध्याय छन् अनि पर्व पनि 18 नै। यो संयोग मात्रै नहुन सक्छ।
साँच्चै, कस्तो गहिरो सम्बन्ध। आदि पर्व, सभा पर्व, वन पर्व, भीष्म पर्व।
हो, भीष्म पर्वमै गीता आउँछ, अनि शान्ति पर्व, स्वर्गारोहण पर्व। हरेक पर्वको आफ्नै कथा र महत्व छ।
यसको अध्ययन गर्न त गाह्रो होला नि, यति धेरै पाठभेद हुँदा।
त्यसैले त त्यो भण्डारकर प्राच्य शोध संस्थानले गरेको काम महत्त्वपूर्ण छ। उनीहरूले धेरै पाण्डुलिपिहरू तुलना गरेर एउटा समीक्षात्मक संस्करण निकालेका छन्। यसले अध्ययनलाई एउटा आधार दिन्छ।
ए, त्यो त राम्रो भयो। अब यसको मूल कथातिर लागौँ न। केन्द्रमा त त्यही कुरुवंशको झगडा हो नि, होइन?
हो, हस्तिनापुरको सिंहासनको लागि। एकातिर कौरवहरू, 100 भाइ, दुर्योधन मुख्य।
अनि अर्कोतिर पाँच पाण्डव, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव।
कथा त उनीहरूको जन्मदेखि नै सुरु हुन्छ। लाक्षागृहको त्यो षड्यन्त्र अनि द्रौपदीको स्वयंवर।
जहाँ उनले पाँचै पाण्डवसँग विवाह गरिन्। अनि त्यो पासा खेल?
त्यो त कथाको एकदमै महत्त्वपूर्ण मोड हो। द्रौपदीको अपमान अनि पाण्डवहरूको 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास।
यी सबै घटनाले नै त त्यो ठूलो युद्ध, कुरुक्षेत्रको महायुद्धको पृष्ठभूमि बनायो।
बिल्कुल। तर कथापात्रहरू बिना त अधुरो हुन्छ। कृष्ण जस्ता मार्गदर्शक, ईश्वरीय अवतार।
अनि भीष्म पितामह आफ्नो प्रतिज्ञामा बाधिएका, द्रोणाचार्य दुवै पक्षका गुरु।
कर्ण वीर तर कस्तो दुखद नायक हैन? अनि द्रौपदी एकदमै शक्तिशाली नारी पात्र।
हो, युद्धका ती क्षणहरू, भीष्मको पतन, द्रोणको मृत्यु, कर्णको मृत्यु अनि अन्त्यमा दुर्योधनको पतन, यिनीहरूले त धर्म र अधर्मको लडाईँ मात्र देखाउँदैनन् नि।
होइनन्, ती पात्रहरूले भोगेका नैतिक दुविधा, उनीहरूको मनको द्वन्द्व, मानवीय जटिलताहरू, ती कुराहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्।
अब यसको समय कहिले थियो भन्ने कुरामा त निकै मतभेद छ जस्तो छ नि।
हो, एकदमै। कोही आर्यभट्टको गणना अनुसार 3102 ईसा पूर्व भन्छन्।
ए, कोही वराह मिहिर अनुसार 2449 ईसा पूर्व, पुराणहरूमा 1900 वा 3100 ईसा पूर्व पनि भेटिन्छ रे।
पश्चिमी विद्वानहरूले चाहिँ अलि पछि लगभग 1200 ईसा पूर्वतिर अनुमान गर्छन्। अनि खगोलीय गणनाको आधारमा त 5561 ईसा पूर्व भन्ने दावी पनि छ।
बापरे, यति धेरै फरक। अनि त्यो सरस्वती नदी जुन अहिले सुक्यो भनिन्छ र द्वारकाको डुबेको सहरको कुरा पनि आउँछ हैन?
हो, पुरातात्विक सम्बन्ध खोज्ने प्रयास भएको छ, तर ती कुराहरू अझै पनि विवादित नै छन्। यति धेरै मितिहरू हुनुले के देखाउँछ भने यो कुनै एउटा घटना मात्र होइन, यो त लामो समयदेखि चल्दै आएको एउटा जीवन्त परम्परा हो।
हो।
रचनाका विभिन्न तहहरूले गर्दा नै ठ्याक्कै यही मिति भनेर भन्न गाह्रो छ। तर एउटा कुरा के छ भने पाणिनीको व्याकरण अष्टाध्यायी, जुन ईसापूर्व 600देखि 400को बीचको मानिन्छ, त्यसमा भारत र महाभारत दुवैको उल्लेख छ।
ए, भनेपछि त्योभन्दा अघिदेखि नै यो कथा प्रचलित थियो।
हो, त्यसले यसको प्राचीनता चाहिँ पुष्टि गर्छ। मूल कथा पुरानो थियो अनि समयसँगै यसमा अरू कुराहरू थपिँदै गए।
यसको विरासत त साँच्चै अतुलनीय छ। त्यो भनाइ नै छ नि, यन्नेहास्ति न तत्क्वचित।
अर्थात् जे यहाँ महाभारतमा छ त्यो अन्त कतै पनि पाइन्छ, जे यहाँ छैन त्यो अन्त कतै पाइँदैन।
हो, यसको विशालता यसैले देखाउँछ। यसलाई पाँचौं वेद मानिनु अनि यसले हाम्रो संस्कृति, साहित्य, कलामा पारेको प्रभाव त्यो त बयान गरिसाध्य छैन।
दक्षिण एसियादेखि दक्षिण पूर्वी एसियासम्म अङ्कोरवाटको मन्दिर होस् वा जावाको वायाङवोङ नाटक वा यता हाम्रो यक्षगान,
जताततै यसको छाप छ। अनि बीआर चोपडाको टिभी सिरिज जस्ता आधुनिक रूपान्तरणले त यसलाई घर घरमा पुर्यायो नि।
हो, ती पनि निकै लोकप्रिय भए। यसले धर्म, कर्म, मोक्ष, नैतिकता, नेतृत्व, मानवीय सम्बन्धका जटिलताहरू, यी सबै विषयमा कालातीत शिक्षा दिन्छ।
अनि भगवद्गीता त आफैमा एउटा छुट्टै दर्शन भइहाल्यो।
बिल्कुल। समग्रमा भन्दा भारतीय संस्कृति, परम्परा र दर्शन बुझ्नको लागि यो एउटा अपरिहार्य ग्रन्थ हो।
त आज हामीले महाभारतको विशालता, यसको जटिल कथा, पात्रहरू, यसको ऐतिहासिक जराबारे अलिकति चर्चा गर्यौं अनि यसको कहिल्यै नसकिने सांस्कृतिक प्रभावबारे पनि कुरा गर्यौं।
हो।
यो धर्म र अधर्म बीचको सङ्घर्षको कथा मात्रै होइन रहेछ, यो त मानव जीवनका गहिरा प्रश्नहरूको खोजी पनि रहेछ।
हो। र जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ न त। युधिष्ठिर जस्ता पात्रको सत्यप्रतिको अडान वा कर्णको त्यो पहिचान र कर्तव्य बीचको द्वन्द्व, यस्ता पात्रहरूका जुन आन्तरिक सङ्घर्ष छन्, नैतिक दुविधाहरू छन्, त्यसले आजको समयमा हामीले आफ्नो जिम्मेवारी र व्यक्तिगत इच्छाहरू बीच सन्तुलन खोज्दा भोग्ने जटिलताहरूलाई कसरी झल्काउँछ होला?
हो, यो त सोच्नुपर्ने कुरा भयो।
यसले हामीलाई आफ्नै जीवनका छनौटहरू र तिनका परिणामहरूबारे गहिरिएर सोच्न अवश्य प्रेरित गर्छ।